आएछ, तिमीले छोड, तिमी व्यर्थ त्यसमा नलाग। अनि अर्को कुरो के छ भने तिमी एउटा छेत्री हो, बाहुन, छेत्री बाहुनबाट तिमी यो पार्टीमा गइरहेछौ, तिमीले के सोचेर गर्छौ, तिम्रो खत्तम छ, तिमी त्यसमा नलाग भनेर मलाई यस्ता श्रमदान कार्यक्रमलाई देखेर उहाँहरूलाई मतलब थोडा मतलब गलत महसुस त भएको छ, तर उहाँहरूबाट सुन्न आउँछ कि यो सानो पार्टी अहिले भर्खर जमेको पार्टी, हामी भनेको पुरानो यङ हाम्रो जरो गाडिसकेको छ, तिमीहरू त्यसमा लाग्न व्यर्थ छ, तिमीहरू त्यो छोडिदेऊ, त्यो उ गर्न मतलब व्यर्थ छ भनेर उहाँहरूले मलाई चाहिँ यो।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म तररामा आएको छु र सधैँ भइरहेका हरेक हप्ताका शनिबार भइरहेका यी श्रमदानबारे म तपाईँहरूलाई अपडेट गराउनको लागि म प्रज्वल चामलिङ यतिखेर उपस्थित भइसकेको छु। र कृपया तपाईँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र लाइक कमेन्ट सेयर गरिदिन म अनुरोध गर्दै आजको यो भिडियोतर्फ र आजको श्रमदानबारे म तपाईँलाई जानकारी गराउनेछु। र दर्शकवृन्द, यति बेला चाहिँ यो तररामा आज मेबी यो पाँचौँ हप्तामा यति बेला चाहिँ यहाँनिर सबैजना श्रमदाताहरू यसरी सरसफाइ गरिरहनु भएका छन् र यी साना साना भाइ बहिनीहरू Gen Y, Gen Alpha, Gen Z सम्पूर्ण समूहका भाइहरू यसरी चाहिँ भाइ बहिनीहरू यसरी चाहिँ यहाँनिर काम गरिरहेका छन्। यसरी साना साना भाइहरूले पनि यस्तो ठेलाबाट यसरी चाहिँ कान्छाले चाहिँ यहाँनिर बोकिरहेका छन्। दर्शकवृन्द, यो देख्न सकिन्छ। दर्शकवृन्द, यो दृश्य हो, यो साना साना भाइ बहिनीहरूले पनि यसरी काम गरेको देख्दाखेरि मलाई जहाँसम्म लाग्छ अब देशले परिवर्तन र देशले मुहार फेरि जस्तो लागेको छ मलाई जहाँसम्म। र यति बेला चाहिँ यहाँनिर अहिले यो सरसफाइहरू यसरी पूर्ण रूपमा धमाधम रूपमा उहाँहरूले यसरी चाहिँ काम गरिराख्नु भएका छन्। यो सरसफाइ भनेको यस्तो महत्त्व कुरा हो जहाँ यति सुन्दर रोडहरू छ। यसरी अहिले सुन्दर रोडहरूमा चाहिँ अहिले यहाँनिर सरसफाइ गरिसके पछाडि यति सफा यति क्लिन देखिएका छन्। यो वातावरणले बताउँछ कति सफा छ कति क्लिन छ भन्ने कुरा। र यसरी सबैजना यहाँनिर सरसफाइहरू यसरी गरिरहनु भएका छन्। यो डिभाइडर छ, यहाँनिर गरिरहेका छन् सबैले। अहिले यो डिभाइडरमा यसरी कामहरू भइरहेका छन्। यहाँका झारहरूलाई सरसफाइ गर्ने काम भइरहेका छन्। मामा नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज कतिौँ हप्ता भयो? पाँचौँ हप्ता भयो या चारौँ हप्ता भयो?
अहिले कति पुग्यो हाम्रो यो पाँचौँ हप्ता हो, पाँचौँ हप्ता।
पाँचौँ हप्ता भयो है। पाँचौँ हप्ता श्रमदान गर्दै गर्दाखेरि कतिको चेन्जेस आयो जस्तो लाग्छ आफूले आफूलाई?
धेरै धेरै हजुर, धेरै। यो अहिले हजुर अब सुरुमा थियो होला 40-50 जना जस्तो थियो होला, अहिले त झन्डै 250-300 भन्दा ज्यादा नागिसक्यो।
धेरै आयो है। भनेपछि पाँचौँ हप्ता श्रमदान गर्दै गर्दाखेरि श्रमदाताहरू पनि थपिँदो क्रममा छ।
हजुर, थपिने एकदम हजुर। पहिला त थाहा नभएर हो,
सुरुवाती पहिलो हप्ता लगभग कतिमा गर्नुभयो?
40-45 यस्तै थियो होला।
हो, सुरुमा 40-45बाट सुरुवात गर्नुभएको, अहिले 100-150 जना भइसक्यो।
हजुर हजुर हजुर, भइसक्यो, 150-200 भन्दा ज्यादा भइसक्यो।
भनेपछि यो श्रम संस्कृति पार्टी र श्रम अभियानलाई सबैले बुझ्न थाले हो त?
यो बुझ्न पर्ने पनि हो हजुर।
हो
कतिलाई त अब के अरे थाहा नभएर हो, नभ्याएर।
हो
अर्को कुरो मान्छेलाई त यो परिस्थितिले गर्दाखेरि होइन, बाध्यताले गर्दाखेरि नत्र भने मनमा छ मान्छेलाई, मनमा छ म पनि जान्छु गर्छु केही योगदान दिन्छु भन्ने छ, तर कति त अब बाध्यताले गर्दाखेरि पनि नभ्याइराखेको छ।
हो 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 आफ्नो कामको समस्याले गर्दा आउन सकेको छैन,
हजुर, समस्याले गर्दा पनि, तर बिस्तारै थपिने क्रम चाहिँ छ।
थपिने क्रम छ।
हजुर, छ हजुर।
हस्, धन्यवाद मामा।
हस् हजुर।
र दर्शकवृन्द, यति बेला आज यो श्रमदान अभियान चलाएको पाँचौँ हप्ता पुग्दै गर्दाखेरि अहिले यो सुरुमा उहाँहरू हुनुहुन्छ 30-35 जनाले सुरुवाती गरेको यो श्रम अभियान आज 100-150 भन्दा बेसी पुगिराख्दाखेरि मलाई जहाँसम्म लाग्छ यो श्रमदानको अभियानलाई लगभग धेरैजनाले अब बुझ्न थाले हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यसरी चाहिँ यहाँनिर सरसफाइहरू उहाँहरूले गरिराख्नु भएका छन् र यो माइकबाट उहाँहरूले यसरी चाहिँ मेयर हर्क साम्पाङको गीत बजाएर उहाँहरू यसरी काम गरिरहेका छन्। र अहिले यहाँ सबैजनाले यो डिभाइडरमा रहेको रोड छेउमा रहेका यी फोहोरहरूलाई चाहिँ मजाले व्यवस्थापन गरिसकेका छन्। र
महानुभावहरूमा ध्यान आकर्षण गर्न चाहन्छु। आज मिति 2082 साल मङ्सिर 20 गतेको दिन शनिबारको दिन हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 20 तरहरा हाइवे स्थित श्रमदान कार्यक्रममा उपस्थित तपाईँ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री आदरणीय धनकुमार राईज्यू र श्रम संस्कृति पार्टीकै सदस्य श्री आदरणीय गायत्री आले मगरज्यू र हाम्रो इटहरी 19 का जनप्रतिनिधि सदस्य आदरणीय श्री इन्दिरा राईज्यू, हाम्रो सल्लाहकार आदरणीय अग्रज श्री कुशल कुमार राईज्यू लगायत हाम्रा यस 20 नम्बर वडाका हाम्रो श्रम संस्कृति पार्टीका 20 नम्बर कमिटीका अध्यक्ष आदरणीय रुद्र बहादुर खड्काज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू र विभिन्न वडाका कमिटीका अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिहरू र हाम्रो यो चौथो अङ्गको रूपमा रहनुहुने सम्पूर्ण पत्रकारज्यूहरू र सम्पूर्ण नगरवासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म श्रमदाता अनिता राईको तर्फबाट हार्दिक सेवा नमस्कार तथा यस श्रमदान महाश्रमदान कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्दछु। आज हामीले कन्टिन्यू 5 हप्ता श्रमदान कार्यक्रम रहेको छौँ र जति पनि मैले बोलेको सुन्दै हुनुहुन्छ भने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यस श्रमदान कार्यक्रममा सरिक भइदिन पनि म हार्दिक अनुरोध गर्दै हाम्रो श्रमलाई माया गरेर, हाम्रो श्रमलाई माया गरेर, हाम्रो श्रमदान कार्यक्रमलाई माया गरेर हाम्रो भोजपुर जिल्ला होमताङ गाउँपालिका वडा नम्बर 8 साबिक अहिले चाहिँ हतगढी 5 निवासी हाम्रो दाजु ह्यान्ड ग्लोभ्सहरू चाहिँ उपलब्ध गराउनु भएको छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो ह्यान्ड ग्लोभ्स चाहिँ यही हो, जम्मा 163वटा छ। हाम्रो चन्द्र कुमार राईज्यू उहाँ चाहिँ अहिले युकेमा हुनु र तालीले सम्मान स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सौजन्य गर्नुभएको पानीहरू म वाचन गर्न अनुमति माग्दै हाम्रो आदरणीय दाजु तिलक बहादुर राईज्यूबाट एक कार्टुन जम्बुको प्लस ग्लास एक प्याकेट तालीले स्वागत सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। लामा सेकुवा कर्नलबाट रु दुई कार्टुन पानी सौजन्य गर्नुभएको छ र पूर्वाञ्चल सेकुवा कर्नलबाट 5 बोतल कोक अनि एक क्यारेट पानी। यसै गरी देवराई इटहरी 3बाट पानी 2 कार्टुन सौजन्य गर्नुभएको छ र यसै गरी हाम्रो जागरण आरोग्य समूह नेपालबाट चाहिँ सञ्जीव कुमार राईज्यूबाट रूपमा 50 थान टी सर्ट सौजन्य गर्नुभएको छ। र यो सम्पूर्ण सहयोगी दादाज्यूहरूले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि हामी यो सहयोगको अपेक्षा राख्दै हाम्रो अपेक्षा गर्दै अर्को हप्ता भेट्ने बाचा गर्दै अब हामी विभाजन हुँदैछौँ। अब 10-15 जना माथितिर अरू बाँकी तलतिर हाम्रो कार्यक्रमलाई अगाडि बढाउनु पर्नेछ। धन्यवाद। जय माटो, जय श्रमदान।
दर्शकबिन, अहिले जहाँ जसरी यहाँ तरहराको श्रमदान गर्दै गर्दाखेरि तरहराको श्रमदाताहरूलाई यहाँका व्यवसायीदेखि लिएर यहाँका स्थानीयहरूले जसरी सहयोग गर्नुभएका छन्, कसैले ग्लोभ्स दिएर, कसैले पानी दिएर र कसैले टी सर्ट दिएर यहाँनिर सहयोग गर्नुभएको छ। अहिले त्यो सहयोग कार्यक्रम पनि लगभग लगभग सकिसकेका छन् र त्यति बेला यो सँगसँगै फेरि पनि यहाँनिर श्रमदानको लागि श्रमदाताहरू निकै यहाँनिर निकै भिड बढिरहेका छन्। आज श्रमदान गरेको पाँचौँ हप्ता पुग्दै गर्दाखेरि श्रमदाताहरूको निकै ठुलो भिड पनि बढिसकेका छन् र मैले यहाँनिर देखाउने छु उहाँहरूलाई। दाजु नमस्कार, तपाईँको शुभ नाम भनिदिनु न।
नमस्कार। मेरो रुद्रबहादुर खड्का,
20 नम्बर वडाको,
अहिले श्रम संस्कृति पार्टीको वार्ड अध्यक्ष,
20 नम्बर वडाको श्रम संस्कृति पार्टीको 20 नम्बर वडाको पार्टी अध्यक्ष।
पार्टी अध्यक्ष।
जस्तो तपाईँ एउटा श्रम संस्कृति पार्टीको पार्टी अध्यक्ष हुनुहुन्छ एउटा वडाको, अहिले यो आज अघि भन्नुभयो अहिले श्रमदान अभियान थालेको पाँचौँ हप्ता पुग्दै गर्दा अहिले एउटा तपाईँ पार्टी अध्यक्ष भएको एउटा हैसियतले पनि यो पहिला सुरुवाती गर्दाखेरि र अहिले गर्दाखेरि कस्तो चेन्जेस आयो, के भयो अलिकति बताइदिनु न।
त्यो सुरुवातको समयमा जो हाम्रो श्रम संस्कृति पार्टीका जो श्रमदाताहरू हुनुहुन्थ्यो अलिकति मतलब थोडा अलिक ज्यादा हुनुहुन्थ्यो, तर बिचमा उहाँहरू आफ्नो कार्यव्यस्तता, कोही आफ्नो कार्यव्यस्तताले गर्दा उपस्थित हुनु सक्नुभएको छैन। तर पनि हाम्रो जो कार्यक्रम जो चलिरहेको छ एकदम यो पाँचौँ हप्तामा लगातार निरन्तर चलिरहेको छ र यो महसुस भइरहेको छ कि हामीले कुछ पाउनको लागि केही गुमाउनै पर्नेछ। हामीले हाम्रो देशलाई बनाउनको लागि हामीले श्रम नगरेसम्म नहुने रहेछ। हामीले अर्काको भरमा पारेर अर्काको ठेकदारहरूले गर्दैला भनेर उनीहरूले पर्सेन्टेज खुवाउनुभन्दा हामी श्रमदाता हाम्रो परिश्रम हाम्रो मेहनत हामीले आफ्नो गाउँ आफू बनाऊ भन्ने अभियानलाई परिचालन गर्दै गरेका छौँ र यो गर्नु हाम्रो मेन उद्देश्य रहेछ भनेर सबैले यसलाई चाहिँ प्रोत्साहन मिलिरहेको छ र उहाँहरू लागिरहनु भएको छ। र हाम्रो कारवाही देखेर त्यो नजिकका जो जनसमुदायहरू हुन्छ उहाँहरू पनि यो श्रमदान कार्यक्रम एकदम राम्रो छ, यसमा लागि पर्नेछ। आफ्नो गाउँ आफैले बनाउँ, साफ सफाइ गर्नु, मैलो धैलोबाट बचाउनु एउटा राम्रो कार्यक्रम हो रहेछ भन्ने कुरा एक दोस्रामा पनि पर्न गइरहेको छ।
हो, जस्तो अहिले तपाईँले तरहरा यो 20 बाटो श्रमदान अभियान चलाउँदै गर्दाखेरि अहिले एकपछि अर्को गर्दै दिनानुदिन तपाईँहरूको श्रमदाताहरू बढ्दो क्रममा छ, बृहत रूपमा फैलिँदैछ।
हजुर हजुर।
तपाईँले यो श्रमदान अभियान चलाउँदै गर्दाखेरि वरिपरिका जो श्रमदानमा नआउनु हुने, वरिपरिका छिमेकीहरू अन्य पार्टीमा रहनु हुनेहरूले उहाँहरू जस्तोबाट अलिकति तपाईँलाई कस्तो खालको टिका टिप्पणीहरू आइरहेका छन्?
त्यो जो हाम्रो जो श्रमदान कार्यक्रमलाई देखेर उहाँहरूलाई मतलब थोडा मतलब गलत महसुस त भएको छ, तर उहाँहरूबाट सुन्न आउँछ कि यो सानो पार्टी अहिले भर्खर जमेको पार्टी, हामी भनेको पुरानो यङ हाम्रो जरो गाडिसकेको छ, तिमीहरू त्यसमा लाग्न व्यर्थ छ, तिमीहरू त्यो छोडिदेऊ, त्यो उ गर्न मतलब व्यर्थ छ भनेर उहाँहरूले मलाई चाहिँ त्यो नकारात्मक प्रभाव कमेन्ट गर्दै गइरहेको छ।
तपाईँलाई नकारात्मक कमेन्ट गर्छ भनेपछि हामी भनेको पुरानो दलका पार्टी हौँ, हामीले जरा गाडिसक्यौँ।
पुरानो पुरानो दल हो, हामी स्ट्रङ छ, सो हामीसँग पुँजी हरेक साइडबाट हामी स्ट्रङ छौँ, पुँजीवाद हरेक साइडबाट र हाम्रो छ।
हो,
तर भनेर मलाई चाहिँ मतलब प्रेसर आएछ, तिमीले छोड, तिमी व्यर्थ त्यसमा नलाग। अनि अर्को कुरो के छ भने तिमी एउटा छेत्री हो, बाहुन, छेत्री बाहुनबाट तिमी यो पार्टीमा गइरहेछौ, तिमीले के सोचेर गर्छौ, तिम्रो खत्तम छ, तिमी त्यसमा नलाग भनेर मलाई यस्ता प्रेसरहरू
तपाईँले भन्ने समुदाय चाहिँ कुन समुदायबाट हुनुहुन्छ?
यो प्राय भन्नुपर्दा छेत्री बाहुनहरूकोबाट यस्तो आइरहेको छ, टिप्पणी आएको छ।
जस्तो अहिले तपाईँले भन्नुभयो, तपाईँले नै कुरा गर्नु निकाल्नुभयो, तपाईँले के अहिले के पनि एउटा भ्रम फैलिरहेछ भने श्रम संस्कृति पार्टी भनेको राई लिम्बूको पार्टी मात्रै हो, मङ्गोल समुदायको मात्रै हो भन्ने आइरहेछ। यो चाहिँ फेरि विरोध पनि त फेरि त्यस्तोको विरोध गर्नु पनि त फेरि छेत्री बाहुन ब्राह्मण समुदायबाट गरिरहेको रहेछ नि त, होइन? भनेपछि भेदभाव कसले गरे जस्तो लाग्छ तपाईँलाई?
यो विरोधको कार्यक्रम जो विरोध जनाइराख्नु भएको छ उहाँहरूले चाहिँ एक्चुअल तात्पर्य कुरा नबुझेर उहाँको उद्देश्य के हो भनेर मात्र जो माथि हाइलाइटबाट उनीहरूलाई चाहिँ त्यो प्रेस पारेर चाहिँ त्यो यस्तो भ्रम फैलाइदिनु भनेर गरेको हो। तर मैले यो ग्राउन्डमा आएर मैले अनुभव गरेको छु कि आफ्नो देश, आफ्नो गाउँ, आफ्नो घर आफै मजबुत बनाऊ। जबसम्म आफ्नो घर आफ्नो मजबुत हुँदैन तबसम्म हामीले गाउँ र देशलाई मजबुत गराउन सक्दैनौँ। तर त्यो भावना चाहिँ यो अहिले श्रमशक्ति पार्टीमा रहेछ भन्ने कुरा मैले बुझेको छु र उहाँहरूलाई मैले त्यसरी नै मतलब उहाँहरूलाई त्यो कुरालाई मैले बर्खिलाप कुरा गरिरहेको छु र उहाँहरूलाई यो हाम्रो उसमा आउनुको लागि मैले त्यो एउटा अवसर दिलाइरहेको छु। तर मैले उहाँहरूलाई जबरजस्ती आउनुपर्ने कुरा होइन, तर हाम्रो मेन उद्देश्य हो र यसको फ्युचर यो छ भनेर म उहाँहरूलाई बताइरहेको
जस्तो तपाईँ ब्राह्मण समुदायबाट एउटा छेत्री बाहुन समुदायबाट तपाईँ हुनुहुन्छ, विरोध गर्ने पनि उहाँरै हुनुहुन्छ, तपाईँकै समुदायबाट हुनुहुन्छ।
छु। हजुर हजुर
यो भेदभाव त मङ्गोल समुदायले भन्दा पनि छेत्री ब्राह्मण समुदायले गरेर छ।
गरेको रहेछ भन्ने कुरा स्पष्ट छ।
तर तपाईँलाई लाग्छ, तपाईँलाई के लाग्छ, यदि देश बनाउनुको लागि यहाँ कास्टले रोक्छ, जातले रोक्छ, तपाईँलाई के लाग्छ?
बिल्कुल जात यो आफ्नो देश बनाउनको लागि कास्ट, धर्म, जात, लिङ्ग भेदले यसले कहिले पनि रोक्दैन। हामीले एउटा आत्मनिर्भरता बनाउनु पर्यो, हाम्रो घर बनाउनु पर्यो बलियो, आफ्नो गाउँ बनाउनु पर्यो, छिमेकी दरो बनाउनु पर्यो। त्यसमा हामी सम्पूर्ण जनसमुदाय जातिहरू सबै लाग्नुपर्छ। तर यो फलान जाति यस्तो, फलान जाति यस्तो भनेर त्यस्तो किसिमको एउटा भाइरस फैलाइदिएर मान्छेलाई चाहिँ त्योतर्फ नलाग्नको लागि एउटा एन्टिभाइरस फैलाइदिएको मात्रै हो। तर अनग्राउन्डमा उहाँहरूको मकसद के रहेछ भन्ने कुरा त हामीले बुझिसकेका छौँ। किन बुझिसकेका छौँ भने हामीले आफ्नो गाउँ बचाउनु पर्यो, आफ्नो घर बचाउनु पर्यो, गाउँ बचाउनु पर्यो, देश बचाउनु पर्यो। अहिलेको यस्तो स्थितिमा हेर्ने भने भोलि गएर हाम्रो देश कुन देशको उसमा जाने हो भन्ने कुरा एकदम धारमा बसेको छ। त्यस कारणले जबसम्म हामी यसमा श्रममा आफूले काम आफै गरौँ भनेर लागिँदैन तबसम्म हाम्रो देशको विकास हुँदैन।
हो
किनभने अहिलेको सिचुएसनमा यस्तो भयो, बच्चाहरूलाई पढाउने, स्कुल पढाउने, बाबु तैँले त काम गर्नु हुँदैन, पढ पढ बसै, तैँले दुःख गर्नु हुँदैन भनेर त्यो बच्चाहरूलाई त्यस्तो किसिमको भरम पारेर उनीहरूले मेहनत गर्न अब 10-11 पढिसके, 10-11 पछि ल नानी मलाई यो काम गर्न भन्दा तपाईँहरूले मलाई सिकाउनु भएन, मलाई आउँदैन भन्छन्। अब उनीहरूको उपाय के छ त? धन खर्च गरेर विदेश जाने।
हो,
आफ्नो हाम्रो गाउँको सम्पत्ति पुरा 40-50 लाख एकजनाबाट गइरहेको छ। हाम्रो देश एकदम अर्थव्यवस्था डुब्ने स्थिति भइरहेको छ। तर यो स्थितिलाई रोक्न अहिले जो हाम्रो हर्क साम्पाङज्यूले जो अभियान चाल्नु भएको छ यो एकदम पारदर्शी छ, एउटा स्पष्टीकरण छ र हाम्रो यसमा सबै मैले यही आह्वान गर्छु, सर्वसाधारण जनताहरू हामी लाग्नुपर्छ।
एकछिन मार्दै नि हुन्छ नि हो,
हामीले आफ्नो घर बनाउने, घर बचाउने हो, देश बचाउने हो भने हामीले श्रम जबसम्म हामी श्रम गर्दैनौँ, मेहनत गर्दैनौँ, तबसम्म हामीले हाम्रो घर, गाउँ र देशलाई बचाउन सक्दैनौँ।
उता फर्काइदिनु, त्यो उता फर्काइदिनु न।
र मैले उहाँहरूलाई यही नै मैले आह्वान गर्छु।
जस्तो एउटा तपाईँ एउटा संसदीय पार्टीको वडा अध्यक्ष पनि हुनुहुन्छ, इभन तपाईँ एउटा यो वडाको अध्यक्ष मात्रै नभएर तपाईँ श्रमदाता पनि हो।
हजुर,
अहिले कतिजनाले के भन्नु भन्छ भने हर्क साम्पाङले श्रमदानमा बोलाएर मात्रै आएको भन्छ, तर तपाईँ कसैले बोलाएर आउनुभएको, आफै आउनुभएको?
म कसैले बोलाएर होइन, म आफ्नो आत्माले बताएँ। मैले यो जो हर्क साम्पाङज्यूले चालेको अभियान छ यसमा हामीले साथ दिनुपर्छ। उहाँको जो सिस्टम छ लङ लास्टिङ छ, उहाँको लङ लास्टिङ छ, यसमा हामीले लाग्नै पर्छ भनेर आफ्नो मनबाट, आफ्नो हृदयबाट नै म लागिरहेको छु। मेरो घर, मेरो समाजले पनि त यसमा नजा भनेर मलाई प्रतिवादहरू आइरहेका छन्, तर मैले बुझेको छु किनभने म श्रम मेहनत भन्ने कुरा विदेशमा पनि 24-25 वर्षमा इन्डियामा म गुजारेर आएको र हामीले जबसम्म मेहनत गर्दैनौँ, खुद आफूले जबसम्म मेहनत गर्दैनौँ हुनेवाला केही छैन। अर्काले गर्दैन खाउला भनेर आशाले बाँच्ने, भोलि नपाउँदाखेरि नेगेटिभ काम गर्ने समाजमा त्यस्तो किसिमको अवस्था भइरहेको छ। त्यस कारणले हामीले यो हर्क साम्पाङज्यूको अभियान छ, यसमा सम्पूर्ण नेपाल स्थानीय जनवासी, नेपालभरिका सम्पूर्ण दाजुभाइ, इष्टमित्र, दिदीबहिनीहरूलाई म यही आह्वान गर्छु कि आफ्नो पक्षबाट आफ्नो जति शक्ति छ आफ्नो घर, आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो छिमेकी परिवारलाई यसतर्फ लागौँ, हामी अगाडि बढ्नुपर्छ भनेर म यही अनुरोध गर्छु।
जसरी तपाईँ संसदीय पार्टी प्रवेश गर्दै गर्दाखेरि दाहिने हातले माटो छुएर तपाईँहरूलाई कसम खुवाएर तपाईँहरूलाई पार्टी प्रवेश गर्नुभएको हो नि त, माटोको टिका लाएर हो नि त होइन?
हजुर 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 हजुर।
भोलिको दिनमा तपाईँको अघि भन्नुभयो ब्राह्मण समुदायले तपाईँलाई नराम्रो नेगेटिभिटी फैलाउँदै गर्दाखेरि त्यो चाहिँ मङ्गोल समुदायको पार्टी हो भन्दै गर्दाखेरि तपाईँले पनि त भोलिको दिनमा नराम्रो लागेर तपाईँले कतै बिचमा पार्टी त छोड्नुहुन्न
म हेर्नुहोस्, म फौजी मान्छे हो। म त्यस्तो जब एकछिन मैले प्रतिज्ञा गर्छु, जब म कोही ठाउँमा जान्छु भने मैले एक कदम पछाडि, एक कदम अगाडि पछाडि पनि मैले हेरेको हुन्छ कि मलाई घच्चा पाऱ्यो भने मैले त्यो पछाडि गएर मैले कस्तो स्ट्रङ गर्नुपर्छ मलाई थाहा छ। र म मेरो आखिरी मेरो अन्तिम हो, जबसम्म हामी यस्तो जस्तो श्रम गरेको मान्छे, विदेशमा श्रम गरेको मान्छे, अलि बुजुर्ग मान्छेहरू जबसम्म हामी अलि लाग्दैनौँ तबसम्म देशमा हुनेवाला केही छैन। किनभने अहिलेको नयाँ युवकहरूले, नयाँ जवानहरूले अगाडि बढ्न जानेको हुन्छ, तर भरे पछाडि गऱ्यो भने के हुन्छ भन्ने कुरा उहाँहरूलाई त्यति अनुभव हुँदैन। जबसम्म यो हामी जो एक्स म्यान हुन्छ, पुरानो मान्छे उनीहरूलाई अनुभव हुन्छ कसरी अगाडि बढ्नुपर्छ। अब त्यो कोही मान्छेले विरोध गर्छ भने त्यसलाई कसरी चाहिँ त्यसलाई आफ्नो उसमा रस्तामा ल्याउनुपर्छ भन्ने त्यो कुराहरू हामीले तकरिबन अनुभव गरेको हुन्छ। त्यस कारणले म यही भन्न चाहन्छु, जति पनि भुपूहरू भुपूकोमा जो पनि मतलब आसक्त मतलब हुनुहुन्छ उहाँहरू सब लाग्नुपर्छ, युवक लाग्नुपर्छ। सब हामी देशवासी एक नभएसम्म हामीले यो देशको मतलब स्थिति, देश बचाउन सक्दैनौँ। त्यस कारणले मैले हजुरले जो सोध्नुभएको सवाल, म मेरो आखिरी सास तक म यो उसलाई म छोड्ने छुइनँ। किन छोड्ने छुइनँ भने
भनेपछि तपाईँले अन्तिम साथसम्म संसदीय पार्टीलाई दिनुहुन्छ। जस्तो अहिले तपाईँहरूको पार्टी अध्यक्ष, संसदीय पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू भर्खरै आज भर्खरै मात्रै उहाँ हेटौडा पुगिसक्नु भएको छ।
हजुर हजुर
उहाँ जानु बित्तिकै, उहाँ पुग्नु बित्तिकै कर्फ्यू लागेको छ।
हजुर
अहिले फेरि उहाँ पार्टी विस्तार गर्नुमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर
अब चुनावी माहौल पनि नजिकै छ।
हजुर।
तपाईँहरू श्रम संस्कृति पार्टीबाट चाहिँ चुनावीको लागि कतिको तयारी छ, कस्तो तयारी छ?
हामी तयारीमा आफ्नो टोलीबाट हामीले आफ्नो टिमबाट हामीले सबै तयारी गरिरहेका छौँ। अब त्यसपछि हामीले के गर्ने, कसो गर्ने, अब गाउँ गर्ने, उता गर्ने, अब हाम्रो अरू कार्यक्रमहरू के गर्ने, हामीले चाहिँ अब हाम्रो पार्टीको टिम मिलेर अगाडि बढ्नेको प्रोग्रामहरू गरिरहेका छौँ। हाम्रो चाहिँ अब धनकुमार साहब, किशोर कुमार साहबहरू उहाँ अगाडि हुनुहुन्छ, तर उहाँ हामीले प्लान गर्छौँ आफ्नो वार्डमा, त्यही अनुसारले उहाँहरूसँग सल्लाह सल्लाह मिलेर हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू त्यो प्लान हामीले गरेर हामी अगाडि हजुर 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 हामीले त्यो तयार।
तपाईँ प्रोसेसमै हुनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँकै ब्राह्मण समुदाय विरोध गर्यो भन्नुभयो अघि, उहाँहरू जस्तो समुदायलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर मैले के भन्छु भने जति पनि हाम्रो गाउँको जनता हुनुहुन्छ, छेत्री, बाहुन, गुरुङ, मगर जो पनि हुन्छ, सबै हामीले यो श्रम शक्ति पार्टीमा लाग्नुपर्छ। किनभने जबसम्म हामीले श्रम मेहनत गर्दैनौँ केही हुनेवाला छैन। अर्काले दिएर खाउँला भनेर हामी आशमा बसेका छौँ, तर उसले त्यो आशा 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 बिना आशा झोली तुमा भित्तामा टाँसा बनाउँछ। त्यस कारणले श्रम गरौँ, मेहनत गरौँ, आफ्नो घरमा घरको वरिपरि जग्गा बाँझो नराखौँ, घरमा केही गरौँ, बसेर एक टिम टिम बसेर गफ खेल्ने, तास हेल्ने, तास खेल्ने र एउटाले कुरा गर्छ 20जना मान्छे त्यही कुरा गफ सुनेर नलागौँ। हामी श्रम गरौँ, मेहनत गरौँ, त्यो भावना हामीले आफ्नो बच्चाहरूमा बसालौँ। जबसम्म हामीले बच्चाहरूमा जबसम्म श्रम गर्दैनौँ तबसम्म त्यो बच्चाले श्रम गर्दैन। त्यसलाई सानै अवस्थादेखि सिकाउँ, सक्षम बनाउँ, हामी दुई खुट्टामा उभिने एउटा सिचुएसन बनाउँ। तपाईँले सबैलाई थाहा छ, हिजो अस्ति एउटा जापान भ्रष्ट भएको देश आज कति मिहिनेत गरेर श्रम गरेर उनीहरू माथिमा पुगेका छन्। हजुरहरू कति पनि काम गरेर जो नेपालीहरू जापानी चाइनिजहरूको उसमा अन्डरमा काम गरिराख्नुहुन्छ भएको छ, त्यो उहाँहरूले ठगेको गरेको देख्यो भने उहाँहरूलाई बिल्कुल आउट गरिदिनुहुन्छ। उहाँहरू मिहिनेत गर्नुहुन्छ, त्यसबाट आज हाइएस्टमा पुगिसक्नु भएको छ। त्यस कारणले म सम्पूर्ण देशका जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई यो आह्वान गर्न सक्छु कि हामी श्रम गरौँ, मेहनत गरौँ, पसिना बगाउँ, आफ्नै देशको पसिना बगाउँ, आफ्नो माटोलाई माया गरौँ। हाम्रो देशमा हरेक चिज छ, हरेक चिज सम्भव छ, तर ती साधनहरूलाई निकाल्ने अवस्था हामीले दिइरहेको छैन, किनभने यो बाहिरी हस्तक्षेपको कारणले यो भइरहेको छ। त्यस कारणले मैले सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्पूर्णलाई म आग्रह गर्छु कि हर्क साम्पाङज्यूले जो चलाएको अभियानमा सबै लागौँ, सबै अगाडि बढौँ। यसैमा नै हामी सबै सम्पूर्ण नेपालीको भविष्य उज्यालो छ भन्न चाहन्छु।
हस्, धन्यवाद सर, टाइमको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले मैले तरहराको विषयमा यहाँ तरहराको श्रमदान भइरहेको विषयमा मैले धेरैलाई जानकारी गरिसकेको छु र यहाँका 20 नम्बर वडाका वडाध्यक्ष, श्रम संस्कृति पार्टीका वडाध्यक्षज्यूसँग पनि मैले कुरा गरिसकेको छु। र अन्तमा तपाईँलाई यो आजको यो अभियानको बारेमा, यो अपडेट बारेमा तपाईँलाई कस्तो लाग्छ, मनमा लागेका जिज्ञासाहरू तपाईँले आफ्नो कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।